नमस्ते, म स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere Arghakhanchi.com को अफिसियल संवादमा छौँ। अर्घाखाँची जिल्ला न्यायिक सञ्जालको भोलि हुँदै गरेको जिल्ला सम्मेलनको तयारी, यसको अवधारणा, यसको क्रियाकलाप र यसको कार्यविधिसँग जोडिएर हामीहरू न्यायिक सञ्जाल अर्घाखाँचीका प्रमुख गीता भाटसँग जोडिएका छौँ। उहाँ वर्तमान अवस्थामा भूगोलको आधारमा सबैभन्दा ठुलो मानिएको नेपालकै महत्त्वपूर्ण नगरपालिका सिद्धगङ्गा नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। सबैभन्दा पहिला न्यायिक सञ्जालको अर्घाखाँची संयोजकको हैसियतबाटै उहाँलाई अर्घाखाँची डटकममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हामी विषय प्रवेश गरौँ। यो जिल्ला स्तरमा बनाइएको यो न्यायिक सञ्जालको मुख्य परिचय के हो?
यसको परिचयको कुरा गर्दा हामी अलिकति विगतको इतिहासमा म जान चाहन्छु। यसको अवधारणा खास गरेर यो 2079 चैत्र 15 र 16 गते काठमाडौँ महानगरपालिकाले देशैभरिका प्रमुख उपाध्यक्षज्यूहरूलाई राखेर न्यायिक क्षेत्रमा के गर्नुपर्छ भन्ने उद्देश्यले देशव्यापी रूपमा बोलाउनु भएको थियो कार्यक्रममा। अनि हामी पनि अर्घाखाँचीबाट त्यो कार्यक्रममा सहभागी हुन पुगेका थियौँ र त्यहाँ गइसकेपछि हामीले पनि अर्घाखाँचीमा न्याय क्षेत्रलाई अलि सहज तरिकाले अगाडि बढाउन, समन्वयात्मक भूमिका निर्वाह गर्न र हामीले एउटा यो न्यायिक क्षेत्रमा राम्रोसँग काम गर्नको निम्ति के गर्नुपर्छ हामीले पनि भन्ने उद्देश्यका साथ हामीले त्यहाँ बसेर छवटै पालिकाका उपप्रमुखहरू, उपाध्यक्षज्यूहरू बसिसकेपछि एउटा खाका तयार गऱ्यौँ। जुन खाका चाहिँ हामीले सहमतिको आधारमा एउटा टेक्नी जुन आधार हो त्यसलाई चाहिँ तयार गरिसकेपछि हामी अर्घाखाँची जिल्ला आयौँ। त्यसैलाई आधार मानेर हामीले चाहिँ अर्घाखाँचीमा यो सम्मेलन चाहिँ गर्ने अथवा यसलाई चाहिँ हाम्रो त्यसमा के थियो भने प्रमुख कुरा चाहिँ हामीले त्यसलाई अर्घाखाँचीमा जुन पालिकाले पहिला गर्छ त्यसमा चाहिँ त्यही पालिकाको अध्यक्ष र सदस्य सचिव चाहिँ त्यही पालिकाको हुने भन्ने एउटा सामूहिक साझा धारणा निर्माण भयो। त्यसपछि त्यही लगत्तै चाहिँ हामी अर्घाखाँचीमा फर्क्यौँ र त्यसैलाई बेस मानेर सिद्धगङ्गा नगरपालिकाले पहिलो सम्मेलन गर्यो र त्यसैको आधारमा म चाहिँ न्यायिक सञ्जाल अर्घाखाँचीको अध्यक्षको भूमिकामा पहिलो सञ्जालको अध्यक्ष हुन पुगेको।
अर्घाखाँची जिल्लाको अर्घाखाँची जिल्ला स्तरीय न्यायिक सञ्जालको दोस्रो जिल्ला सम्मेलनको तयारीसँग जोडिएर सञ्जालका सदस्य सचिव अर्घाखाँची जिल्ला सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष सिद्धगङ्गा नगरपालिका न्यायिक समितिका सदस्य केशव प्रसाद बिरवासीसँग कुराकानीमा जोडिएको छु। सर, तयारी के भएको छ र यो खास सञ्जालको परिभाषा के रहेछ?
धन्यवाद सर। खास गरी भोलि 2083 असार महिनाको 6 गते 5 गते अर्घाखाँची जिल्ला न्यायिक सञ्जालको दोस्रो सम्मेलन गर्न गइरहेका छौँ। यस्तो सन्दर्भमा दोस्रो जिल्ला सम्मेलनको आयोजना चाहिँ सन्निकर्ष नगरपालिकाले आयोजना गरेको छ। यो सन्दर्भमा हाम्रो तयारी लगभग अन्तिम चरणमा पुगेको छ। भोलि दिउँसो 11 बजेदेखि कार्यक्रम सञ्चालन हुने सुरु गर्ने हामी तयारीमा छौँ।
यो समग्र श्रोता दर्शकसँग पुर्याउँदै गर्दा अथवा सबै नागरिकसँग पुर्याउँदै गर्दा यो न्यायिक सञ्जाल अर्घाखाँचीको परिभाषा के रहेछ?
खास गरी यो न्यायिक सञ्जाल अर्घाखाँची भन्नाले अर्घाखाँची जिल्लाभित्र रहेका स्थानीय तहहरूमा हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपालको संविधान 2072ले स्थानीय तहमा न्यायिक अधिकार प्रदान गरेको छ र स्थानीय तहको उपप्रमुख तथा उपाध्यक्षको नेतृत्वमा जुन 3 सदस्यीय न्यायिक समिति रहने व्यवस्था छ, ती समितिमा रहेका सदस्यहरूलाई लिएर जिल्लामा रहेका न्यायिक समितिहरूलाई एक ठाउँमा ल्याउने र उहाँहरूका मुद्दाहरू, उहाँहरूका विषयवस्तुहरूलाई कसरी सहज तरिकाले समाधान गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो जिल्ला न्यायिक सञ्जालको गठन गरिएको हो।
यसको टोटल समयावधि कति र यसको नयाँ नेतृत्व चयन गर्ने प्रक्रिया के रहेछ?
न्यायिक सञ्जालको चाहिँ पदावधिको सन्दर्भमा खास गरिकन अहिले यो न्यायिक सञ्जाल सञ्चालन ऐन तथा कार्यविधि केन्द्रीय तहमा निर्माण भइरहेको छ। यो खास गरिकन स्थानीय तहको दोस्रो निर्वाचन भए पश्चात काठमाडौँ महानगरपालिकाको उपमेयरको संयोजकत्वमा देशैभरिबाट न्यायिक सञ्जालको चाहिँ आह्वान गरियो र जिल्लामा यो सम्पन्न भयो केन्द्रमा। तत्पश्चात यो हामीले पालिकामा पनि यो आवश्यक छ, जिल्लामा पनि आवश्यक छ भन्ने उद्देश्यका साथ जिल्ला तहमा 80 असार 6 गते हामीले अर्घाखाँची जिल्लामा पनि प्रथम न्यायिक सञ्जाल गठन गऱ्यौँ होइन। यसको ठ्याक्कै यति नै अवधि भन्ने खालले कानुन अहिलेसम्म बाहिर आइसकेको छैन, तयारीको अवस्थामा छौँ। अब आउने क्रममा यो केन्द्रले नै काम गर्दैछ, जुन त्यति बेला केन्द्रीय सम्मेलन भयो, न्यायिक सम्मेलन, केन्द्रीय न्यायिक सम्मेलन, त्यहाँबाट बनेको समिति अब काठमाडौँ महानगरपालिकाको उपप्रमुखको नेतृत्वमा जुन समिति रह्यो त्यो समितिले त्यो कार्य गर्दैछ। त्यसको ड्राफ्ट तयार भइसकेको छ। त्यो पास नभइसकेको कारणले गर्दा यसको ठ्याक्कै पदावधि यति भन्ने छैन। हामीले चाहिँ यो 3 वर्ष बितिसकेपछि दोस्रो न्यायिक सञ्जालको चाहिँ आह्वान गर्नुपर्छ भन्ने खालले चाहिँ अब 3 वर्ष पुरा हुँदै गर्दा हामीले जिल्लामा जिल्ला सम्मेलनको आयोजना गर्न लागेका छौँ।
यसको अर्घाखाँची जिल्लामा रहेको प्रभावकारिता र भोलि हुने नयाँ नेतृत्वसँग जोडिएर थोरै कुरा गरौँ।
अब प्रभावकारिताको सन्दर्भमा जिल्लाभर न्यायिक क्षेत्रमा हुने समस्याहरू हल गर्नका निम्ति अब कानुनले दिएका कुराहरूलाई टेकेर जिल्लाभरि एकरूपता ल्याउने किसिमले अगाडि बढ्ने सन्दर्भमा हामीले प्रयास जारी राखेका हौँ। खास गरी न्यायिक कानुनले दिएका कुराहरू पालनाको सिलसिलामा लैजाँदै गर्दा, त्यसलाई कार्यान्वयनको चरणमा लैजाँदै गर्दा जिल्लाभर एकरूपता कसरी ल्याउन सकिन्छ, जिल्ला न्यायिक समितिको बुझाइलाई एकरूपता कसरी गराउन सकिन्छ भन्ने खालले यसलाई चाहिँ अगाडि सारेका हौँ होइन। यस्तो सन्दर्भमा पटक पटक हामीहरू बैठक बस्ने, विभिन्न पालिकाहरूमा आलो पालो तरिकाबाट पालिका कार्यालयहरूमा गएर बैठक बस्ने र त्यहाँका अन्तर्क्रियाहरू, अनुभवहरू आदान प्रदान गर्ने, कतिपय अवस्थामा समाधान हुन नसकेका मुद्दाहरूलाई त्यो स्थानीय पालिकाभित्र न्यायिक समितिलाई अप्ठ्यारो परेका ती कुराहरूलाई त्यहाँको प्रमुख अथवा अध्यक्षसँग, प्रशासकीय प्रमुखलाई समेत सँगै राखेर ती कुराहरूलाई गाँठो बनाउने काममा हामीले गरेका छौँ। त्यस कारणले गर्दा यसको प्रभावकारिताको सन्दर्भमा त नयाँ र पुराना जुन जनप्रतिनिधिहरूबाट बनेको जुन समिति रहन्छ त्यस अर्थले गर्दा पनि अब अनुभव आदान प्रदान र अब जिल्लाभरि न्यायिक क्षेत्रमा हुने गतिविधिहरू एउटा व्यक्तिले एउटै मुद्दामा एउटै परिस्थितिमा जिल्लाभित्र फरक निर्णय लिनु नपरोस्, एकै खालका निर्णयहरू गर्न सकियोस् भन्ने खालले नै यसलाई चाहिँ अगाडि बढाइएको छ।
सफलताको शुभकामना। भोलि जिल्ला सम्मेलनको तयारीमा हुनुहुन्छ, के छ जिल्लावासीलाई सन्देश?
अब हामी भोलि यो हाम्रो अर्घाखाँची जिल्ला सम्मेलन भएको तेस्रो वर्ष आज पार हुँदैछ र त्यसको सिलसिलामा भोलि चाहिँ हामी दोस्रो सम्मेलनको आयोजना गरेका छौँ। सम्मेलनमा जिल्लाभरका न्यायिक समिति जति पनि हुनुहुन्छ, छवटै पालिकाका न्यायिक समितिका सदस्यहरूलाई हामीले त्यहाँ आह्वान गरेका छौँ। उहाँहरू सक्रिय रूपमा सहभागी हुनुहुनेछ र हामीले चाहेका छौँ भोलिको सम्मेलनबाट नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने कुरा हामीले चाहेका छौँ र एउटा जुझारु सशक्त टिम जिल्ला न्यायिक सञ्जालको रूपमा नयाँ नेतृत्व स्थापित गर्न हामीलाई शुभकामना प्राप्त होस् भन्ने कुरा राख्न चाहन्छु र सम्पूर्ण जिल्लावासीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छु।
यो जुन न्यायिक सञ्जालको अर्घाखाँचीमा तपाईँले आफ्नो समयावधि बिताउनु भयो, खासमा भन्दै गर्दा भोलिसम्मको चाहिँ तपाईँको आधिकारिक समय छ, यो सञ्जालले अर्घाखाँची जिल्लामा कस्तो प्रभाव पार्यो?
यसमा सकारात्मकै प्रभाव पार्यो भन्ने मलाई लाग्छ, किनभने यसले हामीलाई चाहिँ यसको मकसद अझै के थियो भने हामीले यसको खर्चको कुराहरू पनि आउँछ होइन, हिँड्ने भइसकेपछि खानपिनको थोरै कुराहरू पनि हुन्छ। यी सबै कुराहरूलाई चाहिँ हामी जुन जुन ठाउँमा जान्छौँ, हामी जुन पालिकामा जान्छौँ, त्यसको जुन हामीले बैठक गर्ने कुराहरू हुन्छ, त्यो बैठक गर्ने कुराहरू त्यही पालिकाले चाहिँ सहजतापूर्वक लिने र त्यही पालिकामा गर्ने भन्ने उद्देश्यका साथ हामीले गऱ्यौँ। र करिब करिब हामीले छत्रदेव बाहेक सबै ठाउँहरूमा हामीले बैठकहरू बस्यौँ र बैठकहरू पनि हामीले सम्पन्न गऱ्यौँ र विभिन्न कुराहरूलाई चाहिँ हामीले अगाडि पनि बढायौँ। र पहिलोचोटि चाहिँ हामीले सिद्धगङ्गा नगरपालिकामा सम्मेलन गर्दा हाम्रो चाहिँ मन्त्री हुनुहुन्थ्यो हाम्रो सुशीला शेर्पाली, संस्कृति उड्डयन मन्त्री हुनुहुन्थ्यो र हाम्रो त्यति बेला चाहिँ विशेष अतिथि बिजुला रायमाझी हुनुहुन्थ्यो र छवटै पालिकाका न्यायिक क्षेत्रमा काम गर्ने उपप्रमुख अध्यक्ष उपाध्यक्षज्यूहरू हुनुहुन्थ्यो भने जिल्लाका अरू सरकारवाला पनि हुनुहुन्थ्यो भने त्यति बेला पूर्व जनप्रतिनिधिहरूलाई पनि हामीले सिद्धगङ्गा नगरपालिकामा आमन्त्रण गरेर त्यो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। र हामीले यो बिचमा विभिन्न पालिकाहरूमा हामीले मिटिङहरू त गऱ्यौँ, तर हाम्रो यो उद्देश्य हामीले जे लिएका थियौँ त्यो चाहिँ पूर्ण रूपले हामीले अगाडि बढाउन सकेनौँ। किनकि हाम्रो उद्देश्य भनेको चाहिँ एक एक वर्षमा सम्मेलन गर्ने र त्यहाँ भएको हाम्रो यो कार्य जुन कार्यक्षेत्र छ, कार्यविभाजन छ, यसलाई चाहिँ एक वर्षमा सम्पूर्णले चाहिँ गर्ने भन्ने उद्देश्यका साथ हामी आएका थियौँ। तर हामीले त्यो कुरा चाहिँ गर्न सकेनौँ। पोहोर साल सन्धिखर्क नगरपालिकाले गर्नुपर्छ यो सम्मेलन भन्ने कुराहरू थियो। त्यति बेला चाहिँ सन्धिखर्क नगरपालिकाको विविध कारणले गर्दा चाहिँ त्यो सक्नु भएन। यसपालि चाहिँ हामीले त्यो कुरालाई चाहिँ फेरि निरन्तर रूपमा जोड्ने र अबको सम्पूर्ण जिम्मेवारी चाहिँ सन्धिखर्क नगरपालिकाले लिने र यसै अनुरूप यसलाई चाहिँ अगाडि बढाउने भनेर हामी लागिरहेका छौँ।
हामी अर्घाखाँचीको एकचोटि आँकडा हेर्ने हो भने यो प्रथम जिल्ला न्यायिक सम्मेलन 2080 साल असार 6 गते आयोजना गरेको देखिन्छ। त्यहाँ हुँदै गर्दा अर्घाखाँची जिल्लाबाट प्रतिनिधि सभामा मात्रै होइन, मन्त्री परिषदमा समेत रहेका व्यक्तिहरू र प्रदेश सभा हुँदै स्थानीय तहमा रहेका व्यक्तित्वहरूलाई पनि सहभागी गरेर यो कार्यक्रमको सुरु गरियो। र तपाईँलाई दिएको, तपाईँहरूले बनाएको सिस्टम अन्तर्गत नै रहँदै गर्दा तपाईँ एक कार्यकालको अर्थात् एक वर्षको संयोजक हो। तर तपाईँलाई अवसर भनौँ अथवा यसलाई विविध कारणले चाहिँ जोडेर भए पनि तपाईँले चाहिँ सम्भवतः 2 देखि 3 वर्ष नेतृत्व गर्ने एउटा अवसर प्राप्त गर्नुभयो। त्यो गर्दै गर्दा अर्घाखाँची जिल्लाको अन्य स्थानीय तहको खास गरेर न्यायिक समिति बिचको समन्वय कस्तो रह्यो? खास गरेर अर्घाखाँचीमा यो न्यायिक सञ्जालले निरूपण गर्दै गर्दा साझा एजेन्डाको रूपमा देखिएका समस्या के रहेछन्?
यसमा चाहिँ हामीले भूमिका निर्वाह गऱ्यौँ। यसले हामीलाई सकारात्मक तरिकाले नै अगाडि बढाउने कुराहरू रह्यो। हामीले अब न्यायिक निरूपण गर्ने कुराहरू त कानुनमा भइहाल्छ, हामीले त्यो कानुन हेरे नै गरिहालेका हुन्छौँ। र पनि हामीलाई चाहिँ अदालत मात्रै नभएर अहिलेको यो जुन संविधान अथवा कानुनले दिएको जुन एउटा भूमिका छ, त्यो भूमिकालाई अहिलेको चाहिँ यो गाउँपालिका नगरपालिकाहरूमा चाहिँ जनताहरूलाई जुन एउटा सेवा दिने उद्देश्यले अहिलेको यो संविधान अन्तर्गतको एउटा जुन पहिलो अदालत भनेर स्थानीय तहलाई भन्ने गरिन्छ, त्यसमा चाहिँ मेलमिलाप गराउने र गाउँमा भएको जति पनि कुराहरू छन् अन्ततोगत जेसुकै भए पनि मिल्ने कुराहरू नै प्रमुख विषय हुने कुराहरू रहेको हुनाले यसलाई चाहिँ हामी मेलमिलापको कुराहरूलाई चाहिँ नजानेको विषयवस्तुहरू अथवा हामीलाई एक आपसमा कन्फ्युज भएका कुराहरू अथवा हाम्रा यिनी छवटा पालिकामा भएका कतिपय कुराहरू, लेनदेनको कुराहरू होइन, अनि के अरे यो माना चामानको कुराहरू, अनि सम्बन्ध विच्छेदका कुराहरू अथवा बच्चाहरूलाई यो मानव भनौँ न सडक बालबालिकाको कुराहरू, महिलाका कुराहरू, यी कुराहरूलाई चाहिँ हामीले यहाँ जिल्लाको समन्वयमा रहनुभएको समन्वय कर्ताज्यूहरू र प्रहरीहरूसँग पनि समन्वय गरेर हामीले ती कुराहरूलाई चाहिँ अन्तरपालिकामा पनि समानात्मक भूमिका खेलेर वडाहरूसँग समन्वय गरेर न्याय दिने कुरा होस् अथवा उहाँहरूलाई त्यो कानुनमा सहजता हुने कुरा होस्, त्यसलाई चाहिँ हामी मिलेर एकदम सजिलो तरिकाले निर्वाह गरिराख्यौँ र त्यो कामलाई चाहिँ हामी सबै पालिकाहरू मिलेर अगाडि बढायौँ।
दर्शकहरू, यति बेला हामी अर्घाखाँची जिल्ला न्यायिक सञ्जाल प्रमुख गीता भाटसँग कुराकानी गर्दैछौँ। नेपालको सन्दर्भमा न्यायिक सञ्जाल भन्नाले सामान्यतया स्थानीय तहको विवाद समाधान र न्याय निरूपणका लागि गठित न्यायिक समिति अर्थात् समग्रमा न्यायिक प्रणालीलाई बुझिन्छ। नेपालको संविधानको धारा 217 का अनुसार प्रत्येक गाउँपालिका र नगरपालिकाको उपप्रमुखको संयुक्तमा रहने 3 सदस्यीय न्यायिक समिति हुन्छ। त्यही समितिलाई पनि अझ व्यवस्थित बनाउनलाई त्यो जिल्लामा रहेका न्यायिक समितिका पदाधिकारीहरूको एउटा टिम न्यायिक सञ्जाल बनेर अझ काम गर्न सहज हुन्छ भन्ने अवधारणा बमोजिम नै 2079 चैत 15 र 16 गते काठमाडौँमा भएको देशैभरिको उपप्रमुखहरूको र न्यायिक समितिहरूको एउटा टिमले ल्याएको अवधारणालाई नै फलोअप गर्दै अर्घाखाँचीमा पनि यसको सुरुवात भयो र अहिले पनि काम गरिरहेको छ। र काम गर्दै गर्दा यसको खास गरेर समयावधि 1 वर्ष हो, तर 1 वर्ष हुँदै गर्दा पनि अर्घाखाँचीमा चाहेर या नचाहेर 2 देखि 3 वर्षको समयावधि गीता भाटले पाउनुभयो। संस्थापक प्रमुख पनि हो तपाईँ गर्नुभयो। समग्रमा हामी भोलि सम्मेलन हुँदै गर्दा आजको चाहिँ हामी मुख्यतः हामी केही दिन पहिला अर्घाखाँची जिल्ला अदालतमा पनि हामी यो जिल्लाको न्यायिक प्रणालीसँग जोडिएर स्थानीय तह र उपप्रमुखहरूको न्यायिक समितिसँग विषयवस्तुमा कसरी समन्वय छ भन्ने विषयमा पनि हामीले लिएका थियौँ। यसभन्दा पहिलाको रिपोर्टमा हामीले त्यो पनि प्रस्तुत गरेका छौँ। समग्रमा यो जिल्लाको समग्र न्यायिक सुरक्षामा जानका लागि सबै स्थानीय तहका उपप्रमुखहरू आफ्नो तरिकाले तयारीमा हुनुहुन्छ। अब हामी विषयलाई सम्मेलन उन्मुख लिएर जाउँ। खास गरेर सम्मेलन यसपटक कहाँ हुँदैछ, यसको प्रमुख अतिथि हुने व्यवस्था हो या यसको चाहिँ प्रक्रिया के हुन्छ र कार्यक्रमको रूपरेखा के छ?
यसको सम्मेलन चाहिँ अहिले सन्धिखर्क नगरपालिकामा हामीले भोलि सुरु गर्दैछौँ। यसको प्रमुख अतिथि भन्नाले जिल्लामा जनप्रतिनिधिहरू नै। हामीले विगतको इतिहासलाई हेर्ने हो भने पनि मन्त्रीज्यू यहाँ हाम्रो जिल्लाको भएको हुनाले हिजो हामी सिद्धगङ्गा नगरपालिकाले उहाँलाई गराएका थियौँ भने यसपालि पनि हामीले हाम्रै जिल्लाबाट मुख्यमन्त्री हुनुहुन्छ र प्रदेशको हाम्रो स्वास्थ्य मन्त्री पनि यही जिल्लाबाट पाउनुभएको छ। हामी धेरै खुसी पनि छौँ। हामी दुवैजना हाम्रा माननीयज्यूहरू, मन्त्रीज्यूहरू, मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ। यसले गर्दा पनि हामी एकदम धेरै अर्घाखाँचीवासी एकदम खुसी पनि छौँ, भाग्यमानी पनि छौँ। र यसको सबै संयोजन गर्ने कुराहरू र यसलाई चाहिँ यो कार्यक्रमको तौर तरिकाहरूलाई चाहिँ कसरी व्यवस्थित गर्ने, यसलाई कसरी लैजाने, यसलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू मेरो साथसाथै यसको धेरै जिम्मेवारी चाहिँ हामी सन्धिखर्क नगरपालिकाले लिइरहेको छ। त्यसले गर्दा धेरै जिम्मेवारीहरू चाहिँ सन्धिखर्क नगरपालिकाले गरिरहनु भएको छ र त्यही अनुसार अगाडि बढाइरहनु भएको छ।
अर्घाखाँची जिल्ला स्तरीय न्यायिक सञ्जालको यो जुन जिल्ला सम्मेलनको तयारी छ, यो हुने स्थान, मिति र समयलाई कसरी निर्धारण गर्नुभएको छ?
होइन, हामीले चाहिँ छजनै गाउँपालिकाका उपाध्यक्षहरूले सल्लाह गऱ्यौँ। त्यसपछि अब हाम्रो धेरै समय अवधि पनि छैन, किनकि अब हामी करिब करिब चाहन्छौँ 1 वर्ष जति अब हाम्रो समय अवधि छ। यसलाई पनि सही तरिकाले सदुपयोग गरौँ, हामीले जुन उद्देश्य लिएका थियौँ त्यसलाई थोरै भए पनि एक खुड्किलो माथि सारौँ भन्ने हिसाबले अहिले हामी यसलाई चाहिँ अगाडि बढाउँ। हामी अब बजेटको चरणमा पनि छौँ। अब यो बजेट बनाइराख्दाखेरि पनि यो पनि हाम्रो जिम्मेवारी हो। हामीले यत्रो भूमिका निर्वाह गऱ्यौँ, यत्रो कामहरू, यत्रो कागजहरूलाई चाहिँ निर्माण गऱ्यौँ, हामी अगाडि बढ्यौँ भने यो कुरालाई पनि हामीले चाहिँ अझै अगाडि बढाउँ। अब यो जिम्मेवारीलाई अझै बाँडफाँड गरौँ। सिद्धगङ्गा नगरपालिका मात्रै नभएर अब अरू गाउँपालिकाहरूले पनि यो कुरालाई चाहिँ भूमिका निर्वाह गर्नुपर्छ, यसलाई चाहिँ सहजता प्रदान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले समन्वयको भवन भोलि 11 बजे यसलाई चाहिँ कार्यक्रम सुरु गर्ने भनेका छौँ र अझै धेरै कुराहरू चाहिँ सन्धिखर्क नगरपालिकाले गरिरहनु भएको छ। अझै जानकारी त्यहाँबाट हुनसक्छ।
हामीलाई प्राप्त जानकारी अनुसार यो न्यायिक सञ्जालको पहिलो बैठक 2080 साल असोजको 10 गते पाणिनी गाउँपालिकामा रहेको भवनमा सम्पन्न गरेको पाइयो। त्यसै गरी त्यहाँनिर दोस्रो बैठक सन्धिखर्क नगरपालिकाले आयोजना गरेको रहेछ 2080 साल फागुनको 13 गते। अनि त्यहाँ खास गरेर पाणिनीमा जिल्लाको समीक्षा र न्यायिक समितिको आवश्यकता, सम्भावना, चुनौती लगायतको विषयमा भएका निर्णयहरू, त्यसै गरी सन्धिखर्कमा कार्यविधि निर्माण गर्ने तयारीको बारेमा भएका छलफलहरू र तेस्रो खास गरेर यो न्यायिक सञ्जालको सदस्य सचिवको संयुक्तमा यो विभिन्न कामहरू पनि भएको रहेछन्। त्यसै गरी तेस्रो बैठक मालारानी गाउँपालिकामा 2081 साल पुसको 12 गते सम्पन्न भएको देखियो। त्यहाँ पनि सन्ध्या आगामी दिनमा सन्धिहरूमा गर्ने निर्णय त्यही नै भएको रहेछ, पहिलो निर्णय नै त्यहाँबाट भएको चाहिँ देखिन्छ। त्यसै गरी त्यहाँनिर न्यायिक समितिमा सङ्घ प्रदेशबाट न्यायिक समिति हेर्ने कर्मचारीको माग गर्ने भन्ने विषयवस्तु पनि त्यहाँनिर निर्णय भएको चाहिँ पाइन्छ। त्यसै गरी 2082 साल वैशाखको 19 गते भूमिका स्थानमा बसेको बैठकले पनि बैठक रहेछ, जसले चाहिँ जिल्लाको त्यही सम्मेलनलाई नै फोकस गरेको चाहिँ हामीसँग डाटा आएको छ। त्यसै गरी दोस्रो जिल्ला सम्मेलन भोलि अर्थात् 2083 साल असारको 5 गते हो, 5 गते हुने कार्यक्रमको ठ्याक्कै पूर्व सन्ध्यामा हामीले आज यो तपाईँसँग संवादमा जोडेका छौँ। यसले दुईवटा अर्थ राख्छ। दुईवटा अर्थ, भोलि हुने कार्यक्रमको विषयमा जिल्लावासी र सरकारवालाहरूलाई जानकारी सूचना प्रवाह गर्नु र दोस्रो भनेको तपाईँ संयोजक अब तपाईँ अर्को पटक निर्वाचित हुने अवस्था बाहेक अथवा यसै पदमा भएर हुने बाहेक तपाईँको चाहिँ यो संयोजक पद अथवा अध्यक्ष पद भने जिल्ला न्यायिक सञ्जालको नहुने अवस्थामा तपाईँको आफ्नो महत्त्वपूर्ण अनुभव सेयर गर्ने वातावरण पनि यो प्लेटफर्म पनि हो। समग्रमा तपाईँ भूगोलकै आधारमा ठुलो नगरको रूपमा रहेको सिरगङ्गा अनि त्यसैमाथि पनि एउटा जिम्मेवार सुगम र दुर्गम हरेक ठाउँलाई चाहिँ यसले ठाउँ लिन्छ। यति हामीले दुर्गमै पनि भन्न मिल्दैन, किन भन्दा सुपा देउरालीदेखि यसको सुरु हुन्छ जो सन्धिखर्क नगरपालिकासँग जोडिएको ठ्याक्कै ठाउँ हो यो भने यतापट्टि हामी कपिलवस्तुको पत्थरकोट हुँदै बुद्धभूमि हुँदै हामी चाहिँ आउँछौँ। त्यहाँ पनि हामी तपाईँकै नगरको कुराकानी गर्ने हो भने पूर्व पश्चिम मुख्य हाइवे, नेपालको मुख्य मेरुदण्डमा रहेको हाइवेले छुने नगरभित्र तपाईँ हो भन्दै गर्दा दुईवटा जिल्ला, पहाडी जिल्ला मकवानपुरको हेटौँडा र अर्घाखाँचीको सिरगङ्गा मात्रै यसले छुने गर्छ जुन हाइवेले यो पहाडी जिल्लाहरूमा भन्दा त्यहाँ त्यस मामिलामा सुगमताको आधारमा पनि हामी भन्छौँ। हामी अन्त्यतिर पुग्दै पुग्दा खास गरेर तपाईँको यो समग्र कार्यकालको न्यायिक निरूपणको लागि जिल्लामा अहिले तपाईँ पालिकाकै हिसाबमा त एक वर्ष हुनुहुन्छ, जिल्लाकै हकमा भन्दै गर्दा सबैभन्दा सबल पक्ष केमा आउनुभयो?
सबैभन्दा सबल पक्ष भनेको हामीलाई भावनात्मक रूपमा एकै ठाउँ राख्यो, जसले हामी छवटा पालिकाका जति पनि हामी जनप्रतिनिधि छौँ एक ठाउँ बसेर हामीले कम्तीमा पनि न्यायिक क्षेत्र आफूले न्यायिक निरूपण गरेका कुराहरू हामीले एक आपसमा छलफल गर्न पायौँ, भावना साटासाट गर्न पायौँ, आफ्नो पालिकामा भएका विकासका गतिविधिहरूलाई अगाडि बढायौँ। सबैभन्दा ठुलो कुरो त जहाँनिर न्याय क्षेत्रमा काम हुन्छ अथवा न्याय पाएर जनताहरू खुसी हुनुहुन्छ, त्यो पनि एउटा विकासको खुड्किलो अथवा त्यसले पनि विकासको मेरुदण्डमा सहयोग पुर्याउँछ। त्यसले गर्दा यी कामहरू हामी सँगै बसेर गर्दाखेरि चाहिँ हामीलाई एकदम भावनात्मक रूपमा हामीले सबैभन्दा पहिला त हामी कानुन र संविधानलाई मान्नुपर्छ, यो हाम्रो मुख्य आधार हो भन्ने हिसाबले हामीले यसलाई जोड्यौँ। र हामीसँग पछिल्लो समय नपुगेको कुराहरू चाहिँ हामी कानुन पढेकोलाई त ठिक छ, कतिपय उपप्रमुख त कानुन नपढेको पनि हुनुहुन्छ, नपढेकोहरूलाई चाहिँ त्यो कानुनी कुराहरू चाहिँ हेर्ने, त्यसलाई चाहिँ जुन कानुनी उसमा चाहिँ राख्ने, त्यो एउटा विधिमा रहनको निम्ति केही कुराहरू अप्ठ्यारा झन्झटेलाहरू चाहिँ छन्। अब यसलाई साँच्चै नै सही तरिकाले प्रयोग गर्ने हो भने अब राज्यले यसलाई चाहिँ एउटा आफ्नो एउटा विकासको अङ्ग र एउटा यो जुन जिल्लाको यो अदालतको जुन पहिलो भूमिकामा राखेको छ, यसलाई चाहिँ अलि अझै तरिकाले व्यवस्थित गरेर लैजानुपर्छ अथवा यसलाई चाहिँ कर्मचारीदेखि लिएर हरेक कुराहरू गराएर लग्यो भने चाहिँ अझै व्यवस्थित हुन्छ र यसले चाहिँ अझै न्यायिक क्षेत्रलाई चाहिँ सरल सबल बनाउँछ भन्ने मलाई लाग्छ।
तपाईँले जोडिहाल्नुभयो, अब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका महत्त्वपूर्ण तिनवटा निकाय अङ्ग भनौँ, तिनवटा अङ्गलाई ठ्याक्कै चाहिँ फोकस गर्न सक्ने चौथो अङ्गको रूपमा रहेको मिडिया, सञ्चार क्षेत्र, लोकतन्त्रका चारवटा महत्त्वपूर्ण स्तम्भहरूले सुशासन कायम गराउनलाई महत्त्वपूर्ण काम गर्ने गर्छ। अब तपाईँहरू छवटा स्थानीय तह अर्घाखाँची जिल्लाको, त्यसैमाथि पनि छवटा स्थानीय तहलाई फेरि एकमुष्ट काम गरौँ न भनेर स्थापना गरिएको न्यायिक सञ्जाल अर्घाखाँची र अब यसभन्दा माथिल्लो तहमा रहेको जिल्ला अदालत अर्घाखाँची, अब हामी यसरी बुझ्न सकिन्छ। अनि त्यो बुझ्दै गर्दा यो न्यायिक सञ्जाल र अर्घाखाँची जिल्ला अदालत बिचमा कस्तो प्रकारको चाहिँ समन्वय रहेको छ अथवा केही समन्वयकारी भूमिका हुन्छ कि हुँदैन, के छ व्यवस्था?
समन्वयकारी भूमिका होस् भन्ने हामी चाहन्थ्यौँ। अब हामीले सुरुमा यो न्यायिक सम्मेलन सिद्धगङ्गाले गरिराख्दाखेरि एउटा पाटा एउटा ढङ्गबाट गऱ्यौँ होइन। यसलाई चाहिँ हामीले अझै जिल्लाको सुरक्षा निकाय अनि जिल्ला अदालतको र सिडिओ कार्यालयको भूमिकालाई पनि हामी जोडेर यसलाई चाहिँ अझै मेयर साहबहरूको पनि भूमिका ध्यान आकर्षण गरेर यसलाई चाहिँ अझै बृहत रूपमा हामीले लैजाने योजनाबद्ध थियौँ। तर हामीले जति सोचेका थियौँ त्यो चाहिँ हामी गर्न सकेनौँ। त्यो उहाँहरू जति पनि उत्तरदायी दिने क्षेत्रमा हुनुहुन्छ उहाँहरूलाई यसको भूमिका, यसको कुराहरू हामीले जति बुझ्यौँ यसलाई कार्यक्रम अनुसार त्यसले चाहिँ हामी कार्यक्रम राखेर बुझाउन चाहन्थ्यौँ, त्यो कुरा चाहिँ अलिक कम भएको चाहिँ छ।
हामी अन्त्यमा आयौँ। महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर दिनुभयो। खास गरेर अर्घाखाँची जिल्ला न्यायिक समिति सञ्जालको प्रमुख गीता भाटलाई हामी धन्यवाद दिन चाहन्छौँ। सम्मेलनको तयारीमा हुनुहुन्छ, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। अन्त्यमा मैले तपाईँलाई केही सोध्न छोडेको, छुटाएको अथवा तपाईँले यो चाहिँ भन्न पर्ने महत्त्वपूर्ण विषयवस्तु छुट्यो भन्ने छ भने अवसर छ।
धन्यवाद। के के कुराहरू हामीले धेरै उद्देश्यहरू राखेका थियौँ। कानुन भनेको एकदमै धेरै अलि यसको क्षेत्र चाहिँ विशाल पनि हुन्छ। यसलाई थोरै 10 मिनट 5 मिनटको समयले नपुग्ला, किनभने यो न्यायिक क्षेत्र भनेको विशाल पनि हुन्छ। विशाल र हामीले छवटै पालिकाले गरेका कुराहरू, भूमिकाहरू, हामीले चाहिँ जुन सम्मेलनले जारी गरेका हाम्रा चाहिँ न्यायिक क्षेत्रका तिनी 12 बुँदे हामीले जुन बुँदाहरू चाहिँ यहाँ यो क्षेत्रमा हामीले त्यति बेला राखेका थियौँ, त्यसका भूमिकाहरू, त्यसबाट जोडेका कुराहरू र त्यो भूमिकामा रहेर हामीले गर्ने कुराहरू चाहिँ धेरै थिए, धेरै छन् पनि। यसलाई हामीले अझै बिस्तारै यसलाई चाहिँ यसैमा टेकेर हामी अगाडि बढ्ने कुराहरू त रहन्छ। यो बिचमा अझै हजुरहरूसँग हामी चाहिँ अझै यसलाई व्यापक रूपमा मिडियामा पनि लैजानु पाएको भए होइन, विगतको दिनहरूमा हामीले न्याय क्षेत्रका कुराहरू अझै गर्न पाएको भए अझै राम्रो हुन्थ्यो। जनताले पनि के रहेछ त भन्ने कुराहरू बुझ्नुहुन्थ्यो। यो स्थानीय सरकार आइसकेपछि थोरै बल्ल न्यायिक समितिले पनि केही काम गर्छ है भनेर अलिकति जनताहरू हामीसँग जोडिनुहुन्छ र यो जोडिसकेपछि एकदम जटिल खालका कुराहरू पनि हामीले मेलमिलापको माध्यमबाट हामीले चाहिँ समाधान गरेका छौँ। यसले चाहिँ राम्रो भूमिका निर्वाह गरेको छ। जुन अदालत मान्छेलाई गइरहने कुराहरू, त्यहाँ गएर त्यो न्यायिक क्षेत्रका झन्झटिला प्रक्रियाहरू, खर्चका कुराहरू त्यसले चाहिँ कम गरेको छ र यसले चाहिँ आर्थिक कुरालाई पनि जोडेको छ र विकासलाई पनि सजिलो गराएको छ भने हामीलाई जुन न्याय दिने कुराहरूमा सहजता प्रदान गरेको छ। त्यसले गर्दा यी कुराहरूलाई न्यायिक सञ्जाल र स्थानीय सरकारका न्यायिक समितिमा काम गर्ने जति पनि उपाध्यक्ष उपप्रमुखहरू हुनुहुन्छ एक अर्कामा पूरक हुनुहुन्छ र जिल्ला अदालतको सँग कसरी कोर्डिनेसन भन्ने सम्बन्धमा चाहिँ उहाँहरू हामीले जति पनि विवादित कुराहरू हुन्छन्, विभिन्न कुराहरू हामीसँग त धेरै कुराहरू जोडिएको हुन्छ, यो कुराहरूलाई हामीले अलिकति जोड्न पर्यो अथवा हामीलाई त्यो भूमि त्यो कानुनले के गर्छ भन्ने कुराहरू हामीलाई अलिक सहज लागेन भने हामीले चाहिँ सोध्ने कुराहरू र यसलाई चाहिँ कसरी लैजाउँ, कसरी अगाडि बढाउँ भन्ने कुराहरू रहन्छ र उहाँहरूले पनि माना चामलका कुराहरू र हामीलाई न्यायिक निरूपण गर्ने कुराहरू जति पनि हुन्छ त्यो कुराहरूलाई उहाँ गएकोलाई पनि यहीँ फर्काइदिनुहुन्छ अनि हामीले नै यहीँबाट न्यायिक निरूपण गर्छौँ। र केही कुराहरू जस्तो यो पारपाचुके भनौँ न सम्बन्ध विच्छेदका कुराहरूलाई चाहिँ हामीले गर्न नमिल्ने भएको हुनाले जिल्लामै गएर पर्नुपर्ने हुन्छ र अर्को यो अरू कुरा यो के भन्छ सार्वजनिक मुद्दाका कुराहरू, यस्तो कुराहरू चाहिँ जिल्लामै जान्छ र अरू मेलमिलाप र हामीलाई कानुनले दिएका कुराहरू चाहिँ हामीले यहीँ समाधान गर्छौँ र उहाँहरूलाई चाहिँ हामीले के गर्नुभएको छ, कस्तो गर्नुभएको छ भनेर हामीलाई हेरि पनि रहनुहुन्छ। वार्षिक रूपमा आउनुहुन्छ जिल्लाबाट, हामीले त्यो मुद्दाहरूलाई चाहिँ कसरी राखेका छौँ, के गरेका छौँ, के गर्दा ठिक हुनुहुन्छ, के गर्दा ठिक हुँदैन भनेर उहाँहरूले हामीलाई सुझावको रूपमा एउटा प्रतिवेदन पनि दिनुहुन्छ। हामी त्यही अनुसार काम पनि गरिरहेका छौँ।
यहाँनिर तपाईँ न्यायिक समिति हेर्ने सिद्धगङ्गाको प्रमुख पनि र जिल्लाको यो न्यायिक सञ्जालको यो हाम्रो अन्तर्वार्ता तयार गर्दासम्मको प्रमुख पनि भएको हैसियतमै सोध्दै गर्दा माननीय त्यहाँनिर हाम्रो जिल्ला न्यायाधीशले एउटा कुरा हामीलाई केही दिन पहिलाको रिपोर्टिङमा भन्नुभएको थियो, स्थानीय तहको उपप्रमुखहरूले अथवा स्थानीय तहहरूले न्यायिक निरूपण गर्ने विषयवस्तुमा केही त्यस्ता महत्त्वपूर्ण तालिमहरूको आवश्यकता पर्ने हो अथवा उहाँहरूलाई सहजकर्ताको भूमिकामा कहीँनिर चाहिँ हामी जानुपर्ने हो भने स्थानीय तहले कार्यक्रम केही तय गर्नुभयो भने हामी त्यहाँ गएर हामी जिल्ला अदालतले गर्ने कामहरू कसरी गर्नुपर्ने, कसरी गर्छौँ अथवा अदालती प्रक्रियामा कामहरू कसरी हुन्छन् र न्यायिक समितिलाई सहजताको विषयवस्तु के हुन्छ भन्ने विषयमा त्यहाँको जनप्रतिनिधिलाई, त्यहाँको कर्मचारी जसले चाहिँ न्यायिक क्षेत्र हेर्ने हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले तालिम दिन मिल्थ्यो। केही व्यवस्थापन भनेको यहाँ खर्च खास त आर्थिकका कार्यक्रमहरू चाहिँ स्थानीय तहले पनि गर्न नसकेको कारणले केही केही स्थानीय तहमा अर्घाखाँचीमा भएको छ, केही केही छुटेको छ भन्ने विषयको आशय राख्नु भएको थियो। तपाईँ जिल्लाभरिकै कुरानी गर्दै गर्दा पनि यो सबै स्थानीय तहले त्यो बाहिरबाट कन्सल्टेन्ट हायर गरेर यो न्यायिक तालिमहरू दिलाउनुभन्दा पनि जिल्लाको अब यतापट्टि जिल्ला अदालतबाटै अथवा सरकारी वकिलको कार्यालयबाट यसलाई समन्वयकारी भूमिका खेल्ने कुरामा कतिको ध्यान पुर्याउनु भएको छ अथवा समन्वय कस्तो भएको छ यति जाउँ।
हामीले चाहिँ मेलमिलापको दुईवटा तालिम गऱ्यौँ र त्यति बेला पनि जुन हामीले न्यायिक सम्मेलनको तयारी गरिराख्दाखेरि त्यति बेला पनि हामीले कार्यक्रमहरू कसरी गर्ने, के गर्ने भनेर हामीले चाहिँ त्यति बेला पनि एक खालको तालिम हामीले त्यति बेला पनि दिएका थियौँ। र पछि पनि यो मेलमिलापको चाहिँ छुट्टै प्रकारको हुँदो रहेछ, उहाँहरू त सूचीकृत भएको आउनु पर्दो रहेछ। त्यसले गर्दा त्यो बाध्यात्मक परिस्थिति भएको भएर जो सूचीकृत हुनुहुन्छ उहाँहरूलाई हामीले ल्याउनु पर्ने र मेलमिलापकर्ताहरूलाई उहाँहरूले तालिम दिनुपर्ने भएको हुनाले हामीले त्यसरी अगाडि बढायौँ। अबको दिनहरूमा हामीले त्यो पनि गर्न सक्छौँ। जिल्ला हाम्रो न्यायाधीशसँग समन्वय गरेर हामीले कानुनका कुराहरूलाई कसरी जाने, के गर्ने, सबै कुराहरूलाई हामीले चाहिँ कानुनको दायरामा लिएर गर्न सक्छौँ। अब त्यही हो, हामीले चाहिँ छिटो यो सम्मेलन गर्ने, यिनी कामहरूलाई छिटो छिटो गर्न पाएको भए हजुरले जति कुरा हामीलाई मलाई सोध्नु भएको छ त्यो कुरा छिटो छिटो पनि जान्थ्यो, हामीले पनि गर्न सक्थ्यौँ। यो बिचमा हामीले जुन उद्देश्यका साथ, जुन रफ्तारका साथ हामीले सोचिरहेका थियौँ, यो अलि छिटो छिटो नभएको हुनाले केही केहीहरू चाहिँ कमी चाहिँ रहेका छन् र यो पनि हाम्रो पहिलो अवधारणा भएको भएर हामी पनि यो कुरालाई चाहिँ कानुनी मान्यताहरू के रहन्छ, यसलाई दर्ता गर्नुपर्ने कि नपर्ने, स्वयं हामीलाई त संविधानले दिएको, स्वयं हामी त आधिकारिक रूपमा छौँ, यसलाई चाहिँ फेरि न्यायिक सञ्जाल भन्दा यसको प्राथमिकताको विषयहरू के रहन्छ, यसलाई आर्थिक कुराहरूलाई कसरी जोड्ने, यी केही केही कानुनी कुराहरू चाहिँ हामीले छलफल चाहिँ गरेका हौँ। अब यो गर्दा गर्दै पनि हामीले जति सक्छौँ गर्न चाहिँ गरौँ भेट हुँदाखेरि। अब अरू कुराहरूलाई यसलाई चाहिँ कानुनी जुन आधार जुन तयार गर्ने हो यसलाई चाहिँ पछि फेरि गर्दै जाउँला। पहिलो प्राथमिकता हामीले जिल्लाभरिकोलाई चाहिँ सहजीकरण गरौँ, अनि कर्मचारी माग्ने कुराहरू पनि प्रदेशमा मागौँ, माग्न जाउँ, पहल गरौँ, अरू थप कुराहरू चाहिँ फेरि बिस्तारै हामी अगाडि बढाउँला भन्ने एक खालको सहमति भएको हुनाले विभिन्न बैठकहरूमा हामी त्यही अनुसार अगाडि बढ्यौँ।
दर्शकहरू, अब हामी यो कार्यक्रमको अन्त्यतिर पुगेका छौँ। अर्घाखाँची जिल्लामा दोस्रो जिल्ला सम्मेलनका लागि जिल्ला न्यायिक सञ्जाल तयारी अवस्थामा छ। 2083 असार 5 गते बिहान 11 बजे अर्घाखाँची जिल्लाको जिल्ला समन्वयको सभा हलमा, जो विगतमा जिल्ला विकास समितिको सभा हल भन्ने गरिन्थ्यो, टुडीखेल नजिकै रहेको सभा हलमा अर्घाखाँची जिल्लाको 6वटै स्थानीय तहको न्यायिक समितिको पदाधिकारी र न्यायिक सरोकार क्षेत्रहरू र विविध अन्य सरोकारवाला व्यक्तित्वहरूको उपस्थितिमा कार्यक्रम हुँदै गर्दा पूर्व सन्ध्यामा लिएको अन्तर्वार्ताको पूर्ण रूप यहाँनिर तयार भएको छ। हामी आगामी दिनमा अब बन्ने नवनिर्वाचित हुने अथवा नयाँ नियुक्ति लिने अर्को संयोजकसँग कुराकानी जोड्नेछौँ। सबै स्थानीय तहको न्यायिक समितिका व्यक्तिहरूसँग पनि हामी एकचोटि परामर्शमा जोड्नेछौँ, संयोजकसँग जोड्नेछौँ अथवा त्यहाँको सिङ्गो टिमसँगै जोडेर चाहिँ थप संवादमा जोडिनेछौँ। महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विषयमा संवाद गर्ने अवसर मिल्यो। अर्घाखाँची जिल्ला स्थित न्यायिक समितिलाई हेर्ने सबै जिल्लाभरिको एउटा न्यायिक सञ्जालको संयोजकको हैसियतमा जसरी महत्त्वपूर्ण विषयमा जानकारी दिनुभयो, सिद्धगङ्गा नगरपालिका उपप्रमुख अर्घाखाँची जिल्ला स्थित न्यायिक सञ्जालका प्रमुख गीता भट्टलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद हजुरहरूलाई पनि नमस्कार।
म ऋषि घिमिरे, म श्रीगङ्गा नगरपालिका वडा नम्बर 1 सुवर्णखाल हो मेरो घर र म खास गरी स्थानीय तहहरू निर्माण भइसकेपछि अघिल्लो जनप्रतिनिधिहरू विशेषतः 2074 सालमा अघिल्लो निर्वाचन सम्पन्न भयो, पहिलो निर्वाचन, र त्यसपछि बनेको न्यायिक समितिमा 2075 साल वैशाख 1 गतेदेखि म मेलमिलाप सहजकर्ताको रूपमा निरन्तर रूपमा यस श्रीगङ्गा नगरपालिकामा रहेर कामकाज गर्दै आएको छु।
न्यायिक सञ्जाल अर्घाखाँची जुन छ त्यसमा तपाईँको भूमिका के रहन्छ?
साँच्ची नै अब विशेष गरी यो हाम्रो अघि हाम्रो जिल्ला न्यायिक सञ्जालको अध्यक्षज्यूहरू, सदस्य सचिव हाम्रो श्रीगङ्गा नगरपालिकामै रहनु भएको र पहिलो जिल्ला न्यायिक सञ्जालको आयोजना पनि श्रीगङ्गा नगरपालिकाले गरेको हुनाले त्यसको सम्पूर्ण व्यवस्थापकीय पक्षमा उहाँहरूसँग निकटमा रहेर होटल व्यवस्थापनदेखि लिएर अतिथि सत्कार, मायाको चिनोहरूदेखि लिएर सबैसँग सञ्चारका सन्दर्भहरू लिएर सबै कार्यक्रममा म सहभागी भएको र विशेषतः छवटै स्थानीय तहहरूमा न्यायिक सञ्जालको बैठक बस्दा सबै स्थानीय तहमा न्यायिक समिति हेर्ने कर्मचारीलाई पनि सहभागी गराउने उहाँको जुन एउटा राम्रो अभ्यास गर्नुभएको छ, त्यसमा पनि म सँगै रहेको हुनाले न्यायिक सञ्जालसँग निकटमा रहेर आवश्यक सहजीकरण र कामहरू गर्दै आएको छु।
भोलि हुने न्यायिक सञ्जालको जिल्ला सम्मेलनमा भोलि तपाईँको भूमिका के छ र कस्तो प्रकारको नेतृत्व हुने आँट गर्नुभएको छ?
विशेष गरी अब जिल्ला न्यायिक सञ्जालको दोस्रो जिल्ला सम्मेलन भोलि सन्धिखर्क नगरपालिकाकोमा रहेको जिल्ला समन्वयको सभाहलमा सम्पन्न हुन गइरहेको छ। विशेष गरी हामीले पाँचवटै पालिकाहरूमा बैठक तथा भेलाहरू बसाइहरू गरिसकेका छौँ र पछिल्लो चरणमा हामीले छत्रदेव गाउँपालिकाको कार्यपालिका भवनमा, प्रशासकीय भवनमा मिटिङ बस्ने र सम्मेलनको मिति तय गरेर अगाडि बढ्ने भन्ने सोच बनाएका थियौँ। तर विशेष गरी यो आर्थिक वर्षको अन्त्य अन्त्य वडा सभाहरू र नगरसभा, पालिका सभाहरू सम्पन्न गर्नुपर्ने भएको हुनाले सबै जनप्रतिनिधिहरू अलि बढी व्यस्तता भएको हुँदा र फेरि अलि ढिलो कार्यक्रम गर्दाखेरि त्यसलाई बजेट व्यवस्थापन र भुक्तानीको प्रक्रियामा समेत समस्या हुने भएको हुनाले सबै सञ्चार माध्यमकोबाट विशेष गरी उहाँहरू आपसमा सञ्चारबाटै जोडिएर ल ठिकै छ, पहिलो दोस्रो सम्मेलन पछिको पहिलो बैठक छत्रदेव गाउँपालिकामा बसौँला, तर सन्धिखर्क नगरपालिकाको आयोजनामा दोस्रो सम्मेलन गरौँ भन्ने कुरा गर्नुभयो र आयोजना त जिल्ला न्यायिक सञ्जालकै आयोजना भयो, जसको अध्यक्षता हाम्रो श्रीगङ्गाको उपप्रमुख गीता भाटले गर्नुभएको छ भने जसको संयोजक अथवा अध्यक्षता गर्नुभएको छ उहाँलाई नै सहजीकरण हुने गरी त्यही पालिकाको जिल्ला सञ्जालको सदस्यलाई नै सदस्य सचिव बनाएर अगाडि जाने जुन हामीले अभ्यास गरेका थियौँ सामूहिक सल्लाहबाट, सोही मुताबिक अध्यक्ष र सदस्य सचिवहरू लागिरहनु भएको छ र सन्धिखर्कले आयोजना गर्ने भएको हुनाले उहाँको उपप्रमुखसँग पनि हामी निरन्तर सम्पर्कमा रहिरहेका छौँ र त्यहाँको न्यायिक समिति हेर्ने धर्मराज भूषाल सर कर्मचारीको रूपमा हुनुहुन्छ र उहाँले भोलिको लागि आवश्यक तयारीका कामहरू गरिरहनु भएको छ र हामी निरन्तर रूपमा सम्पर्कमा रहिरहेका छौँ। कार्यक्रमका सेड्युलहरू हामीले बनाएका छौँ। सबै हाम्रा अतिथिज्यूहरूलाई पत्राचार गर्ने कामहरू अनि गएर मोबाइलबाट फोन सम्पर्क गरेर उहाँहरूलाई बोलाउने कुराहरू सबै सम्पन्न गरिसकेका छौँ र विशेष गरी अत्यन्तै छोटो, यो अत्यन्तै व्यस्तताको समय भएको हुनाले भोलि हामीले छोटो रूपमा कार्यक्रम आयोजना गरेका छौँ, जसमा हाम्रो भर्खरै नवनियुक्त लुम्बिनी प्रदेश सरकारका स्वास्थ्य मन्त्री रामजी प्रसाद घिमिरेज्यूको प्रमुख आतिथ्यता रहनेछ भने जिल्ला समन्वय प्रमुखको विशेष आतिथ्यता रहनेछ। त्यसपछि विशेषतः जिल्ला समन्वय उपप्रमुख अनि गएर हाम्रा स्थानीय तहका छवटै पालिकाका प्रमुखज्यू तथा प्रमुख तथा अध्यक्षज्यूहरू, यसै गरी उपप्रमुख तथा उपाध्यक्ष जो हाम्रो न्यायिक सञ्जालमै हुनुहुन्छ र यसै गरी र खास गरी यो सञ्जालमा र न्यायिक समितिमा रहेका सबै जिल्लाभरिका सबै पालिकामा रहनुभएका साथीहरू र कर्मचारी साथीहरू त स्वाभाविक रूपमा उपस्थित हुनुहुन्छ नै। सँगसँगै त्यहाँ सन्धिखर्क नगरपालिकामा कार्यक्रम हुने भएको हुनाले र कार्यक्रमलाई सहजीकरण व्यवस्थापन गर्न विभिन्न सन्दर्भले आवश्यक भूमिकामा अलि बढी उहाँहरू क्रियाशील हुनुपर्ने भएको हुनाले सन्धिखर्क नगरपालिकाका सबै कार्यपालिकाको टिम उपस्थित रहनेछ। त्यसै गरी सन्धिखर्क नगरपालिकामा रहनुभएका सबै मेलमिलापकर्ताहरू, सबै वडामा रहेका मेलमिलापकर्ताहरू पनि उक्त कार्यक्रममा सहभागिता जनाउनुहुनेछ। यसै गरी जिल्ला स्तरमा रहेका सम्पूर्ण जिल्ला कार्यालयका कार्यालय प्रमुखहरूलाई हामीले आमन्त्रण गरेका छौँ। त्यसै गरी जिल्ला अदालतबाट श्रीमान न्यायाधीश सहित सरकारी वकिल, बार एसोसिएसनका अध्यक्ष, त्यस्तै गरेर अधिवक्ताज्यूहरू लगायतलाई पनि हामी सरकारवाला को सन्दर्भ भएको हुनाले उहाँहरूलाई पनि आमन्त्रण गरेका छौँ। त्यसै गरी हाम्रो स्थानीय तहहरूमा रहेका सम्पूर्ण हाम्रा पालिकाका भ्याउनु भएसम्म सबै प्रमुख प्रशासनिक अधिकृतज्यूहरूलाई पनि आमन्त्रण गरेका छौँ। यसै गरी जिल्ला स्तरमा रहेका सम्पूर्ण जिल्ला स्तरमा रहेर आफ्नो चाहिँ भूमिकामा रहनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई पनि प्रतिनिधिमूलक तरिकाले हामीले आमन्त्रण गरेका छौँ। त्यसै गरी अन्य विभिन्न सरकारवाला निकायहरू समेतको सहभागितामा करिब 200देखि 250 जनाको सहभागितामा हामीले 2 घन्टाभित्रमा सक्ने गरी यो सम्मेलनको आयोजना गरेका छौँ सर।
यसको अवधारणा अनि जिल्लामा यसको गतिविधि, हालसम्म भएका उपलब्धि, सम्भावना र चुनौती र अनुभव, यी सबै विषयसँग जोडिएर अर्घाखाँची जिल्ला न्यायिक सञ्जालका प्रमुख गीता भाटसँग कुराकानी गऱ्यौँ। अर्घाखाँची.कमको महत्त्व विषयमा खास गरेर यो जिल्ला सम्मेलनको प्रसङ्गसँग जोडिएर समय दिनुभयो गीता भाटलाई धन्यवाद।
धन्यवाद। विशेष गरेर अर्घाखाँची.कमलाई कम्तीमा हामीलाई चाहिँ न्यायिक क्षेत्र के हो, न्यायिक सञ्जालले के काम गरिरहेछ, कति हो, सम्पूर्ण यसको जानकारी हामीले अथवा मैले दिने मौका पाएँ एउटा अध्यक्षको हैसियतले। यो कुरा चाहिँ निरन्तर रहनेछ। अर्घाखाँची.कमले जुन मौका दिनुभयो, मैले भन्ने कुराहरू भने र यसको लागि विशेष विशेष यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। अब हामी यसको भोलि ग्राउन्ड जिरो रिपोर्टिङ अर्थात् कार्यक्रम स्थलबाटै थप प्रसङ्गमा जुट्ने जमर्को गर्नेछौँ। अहिलेको रिपोर्टलाई आधिकारिक रूपमा यहाँ भन्न चाहन्छु। डिआरई सुमन, अर्घाखाँची.कम, सिरगङ्गा नगरपालिकाको कार्यालय ठाडा, अर्घाखाँची। नमस्ते।